प्रकाशलाई धेरै माया गर्नु।
भाइरल गरिदिनु होला होइन।
म्यामले खाजा नखाइकन जानै दिनु भएन, अनि खाजा खाएर चाहिँ जान भएको। यहाँको म्यामहरू सबैजना हुनुहुन्छ। तपाईँको खुसी नै हाम्रो खुसी हो होइन। ल
खुसीहरू जिउनु नै यो संसारको लागि एकदमै महत्त्वपूर्ण चिज हो।
साथीहरू गुड मर्निङ, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ। साथीहरू यति ढिलो भयो आज, म सायद भन्नै नसकिने के, अनि म त ढिलो भएँ। कति बजे? 8, 8:30 बजे आइपुगेँ। हेर्नु त स्कुलमा 7 बजे आउने भनेको 6:10 बजीसम्म त भुसफुस सुतेछु। हस्बेन्ड पनि निदाउनु भएछ, अनि म पनि कि अलार्म पनि स्किप गरेछु कि हामी त्यो 7-8 बजीसम्म सुत्ने बानीको कारणले गर्दाखेरि। अनि आज धोका भयो, अनि भर्खर आएको। अनि पूजाहरू चाहिँ हुँदैछ। अनि यहाँ एकछिन उयो अफ गर्न लगाएर चाहिँ अनि
एकछिन गर्नु त्यो बुढो बाजे जाने अरे, अब के भन्छ अरे, त्यो स्पिकर बजाउने रे।
के गर्ने रे हो, यो लगाइदिनु त यो। अनि अब चाहिँ के गर्ने रे?
स्पिकर बजाउने रे कि त्यो पण्डित बाजे जान्छ अरे मात्रै।
ए जाने रे। ए ओके साथीहरूलाई ढिलो आएको कारणले गर्दाखेरि भ्लग मैले स्कुलबाटै सुरु गरेँ।
अहिले बनाउनु रे
ठिकै छ, तपाईँहरूलाई म सरस्वती पूजा देखाउँछु। यहाँ सरस्वती पूजा पछि चाहिँ भयो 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 पछि चाहिँ अनि हाम्रो चाँदनी म्यामको छोरोको चाहिँ आज विवाह छ, अनि उहाँको चाहिँ जन्तीहरू गइसकेको छ र हामी चाहिँ भयो।
भित्रको उयो कपडाले।
हस्, thank you. ल म आउँछु। अनि रत्यौली खेल्नका लागि त्यतै जानुपर्ने भएर एकैचोटि तयारी भएर आएको। खासमा म त यतै ढिलो भयो। अब त्यहाँ म्युजिक बजाउनु पर्ने रे यहाँ भन्या भन्यै हुनुहुन्छ, त्यही भएर म तपाईँहरूलाई अलिअलि देखाउने कोसिस गर्छु। सबै कपिराइट आउँछ भन्ने डर लाग्छ। ओके साथीहरू, ल हस्, हुन्छ, हस्। ल भिडियो गर हजुर, ल भिडियो गरिदिए, ल यतिकै गरिदियो, अलिअलि मिलाएर गर्नु।
अनि हामीलाई सबैलाई माया गर्नु, रिस राग द्वेष कहिले पनि नआओस्, अनि प्रकाशलाई धेरै माया गर्नु।
कुन गीत? हे भगवान, ए पानी मुनि माछा लगाइदे रे, लगाइदे रे। ओए को छ? एउटा सानो नानीहरूको लागि पानी मुनि माछा लगाइदे रे के? पानी मुनि माछा, पानी लगाइदेन, लगाइदेन। नेट छ यिनीहरूसँग। बाबु यहाँ छैन, जोइन गरेछ बाबु, त्यो लगाइदिएन युट्युब। ला माछा पानी मुनि माछा पौडी नाच्न दिन बच्चाहरूलाई। हजुर होइन, छिटो नाच पहिला। हेर न साथी, हेर न साथी, न मन लाग्छ। नाच ल सबैजना। साथी समाउन मन लाग्छ। लिनु त म्याम रेकर्ड गर्नु, यिनीहरूलाई नचाउनु पर्यो।
अलिकति हट्नु त म्याम।
साथीहरू कति धेरै रमाइलो भइरहेछ, भाइ बहिनीहरूले रमाइलो गरिरहेछ। म चाहिँ कपिराइट आउँछ भनेर पक्नु पक्नु कपिराइट आउँछ भनेर भिडियो नगरेको, अहिले गीत नबज्ने बेलामा रेकर्ड गरेँ। यस्तो छ स्कुलको अवस्था, हेर्नु त यति रमाइलो भइरहेछ। म्याम रमाइलो भएको छ कि छैन? कति रमाइलो भएको छ होइन? रमाइलो भएको छ। यता पूजा कार्यक्रम भइरहेछ, त्यहाँ प्रसादी बाँड्ने, टिका लाउने सबै भइरहेछ। अनि यहाँ चाहिँ खाने काम पनि भइरहेछ है। खोइ हो, खाने काम भइरहेछ। अनि अब चाहिँ अनि हामी चाहिँ चन्द्र म्यामकोमा हो, चन्द्र म्यामकोमा जाने भनेको।
मैले यहाँ चन्द्र म्यामलाई लिएको छु है।
अनि चन्द्र म्यामकोमा चाहिँ केही व्यवस्था छैन रे अहिले होइन।
अहिले कार्यक्रम सुरु हुनु अहिले केही बेरपछि,
एक बजीतिर जाने कार्यक्रम अलि अघि भर्खर त जन्ती जानुभयो होला होइन, त्यो कारणले गर्दा अब
अब केही बेरपछि कार्यक्रम सुरु हुन्छ, त्यसमा हामी सहभागी हुनुपर्छ।
पर्छ।
त्यसको लागि अब घर जाने र खाना खाएर कार्यक्रम सहभागी
अब घर जाने अनि खाना खाने अनि फेरि आउने, त्यही भएर मैले चाहिँ अलिकति भिडियो कन्टिन्यू। दार्जिलिङको रेल लामसाइली पिराती दुई दिन बाँचुन्जेल कश्मीर भैरौली दैलेखको पिराती दुई दिन बाँचुन्जेल
वर्षा छ नि कति
बाँचुन्जेल।
होइन, तिनीहरूले त्यो उयो के त्यो एउटा के मेन्सन गर्नुपर्छ कि, अनि मलाई त्यो झ्याउ लाग्छ कता कता मेन्सन गर्दा। चिनारी चिनारी। साथीहरू, पूजा हुँदैछ, बाँकी छ। अब वरपरको भद्रगोल लाग्नेहरू छरछिमेकहरू आएर प्रसादीहरू लिएर जाने कामहरू भइरहेछ। अनि नाचगान पनि भइरहेछ। अनि फेरि हामी चाहिँ आएको त्यहाँ सल्लाह गरेको, अनि अब 12-1 बजीतिर मात्रै जाने भन्नुभयो। अहिले खोइ 10-11 कति बजे मैले त घडी नै हेरेँ होइन। अनि खानासाना खाएर जाने भन्नुभयो, अनि त्यही भएर आएको। सबैजना गइसक्नु भएको छ, लगभग दुई चारजना सर म्याम हेड सर हुनुहुन्छ। अनि म चाहिँ अनि आइहालेको। अब खाना खानै जाने। म तपाईँहरूलाई अनि त्यो रत्यौली पनि देखाउनु पर्छ, भिडियो धेरै लामो हुने भयो जस्तो नि लाग्यो, त्यही भएर मैले यहीँबाट अनि हजुरहरूलाई भन्न आएको। र अर्को कुरा नि के पनि लाग्यो भने आमा माफीमा पनि कति विद्यार्थीहरूले के भिडियोहरू हेर्दा रहेछन्। अनि सबैजनाले मलाई कति सपोर्ट गर्नुभएको, हेड सरदेखिबाट लिएर भाइ बहिनीहरू सबैले यहाँ भिडियो हेरेर होला, कति धेरै सपोर्ट गर्नुभएको। अनि म्याम भ्लग म बनाइदिन्छु, म्याम भिडियो म गरिदिन्छु, म्याम भ्लग बनायो भनेर सोच्दा कति धेरै खुसी लाग्यो। सो ठिक छ, जे छ सरस्वती माता भगवान्को then छ होइन, कृपा भइरहेछ। सो ठिकै छ साथीहरू, अहिले चाहिँ म अब रुम जाँदै अनि अलिकति प्रसादी लिएर आएको छु घरबेटीलाई, अब हस्बेन्डलाई होइन, यताउता बाँड्नलाई। अनि त्यसपछि अनि हामी चाहिँ अनि रत्यौलीमा जान्छौँ। ओके साथीहरूलाई, हस्। साथीहरू, म त हल्का रेडी भएँ। अब खाना खाँदा ओर्दा एकछिन बस्दा, साडीमै बस्दा साडी ताडी मिलाएर हल्का टचअप गरेर अनि त्यसपछि निक्लेको। ठ्याक्कै भिडियो बनाउँछु भनेको त एउटा इमर्जेन्सी कल आएर अनि फेरि त्यो कलमा बोल्दा बोल्दै अनि यता आइपुगेँ। सो अहिले चाहिँ जान लागेको, म्यामहरूले अघिदेखि फोन गरिरहनु भएको छ छिट्टो छिटो आउनु भनेर, अनि जान लागेको। त्यहाँ पनि अब कपिराइट आउने हो कि कस्तो पिर लाग्छ। ठिकै छ साथीहरू, हेर्नु त अब म्यामको छोरोको बिहे होइन, अब गीत पनि हल्का बजेको सुनिरहनु भयो होला यहाँले। हेर्नु नि पिनले घोच्यो पनि के यसमा, अनि कस्तो हल्का ब्लिडिङ भएछ। अनि अब जाने अनि रमाइलो गर्छु। अब म्यामलाई हाम्रो तर्फबाट सपोर्ट होइन। ओके साथीहरू, ल हस् ल हस्। साथीहरू, म त यहाँ म्यामको घर हेरिरहेको छु। यहाँ म्यामको चाहिँ पुरानै घरलाई चाहिँ रिन्यू गर्नुभएको होइन। अनि यता चाहिँ यहाँ चाहिँ भोलिको लागि चाहिँ तयारी छ। अनि म ठ्याक्कै एकछिन म्यामसँग समय बिताएर बसिरहेको। ठिक छ नि म्याम? सबै ठिक छ नि? खुसी छ नि तपाईँ?
एकदम I am very happy.
ठिक छ, तपाईँको खुसी नै हाम्रो खुसी हो होइन। ल
खुसीहरू जिउनु नै यो संसारको लागि एकदमै महत्त्वपूर्ण चिज हो। जति खुसी हुन सक्यो त्यति जिउन सजिलो हुन्छ, जति दुखी हुन सक्यो त्यति जिउन गाह्रो हुन्छ।
गाह्रो हुन्छ, दुःख र सुख आउने कुरा हो, तर दुःखलाई छोडेर सुखलाई चाहिँ अपनाउनु पर्छ, साथी बनाउनु पर्छ।
त्यसले गर्दाखेरि अनि धेरै जसो त जीवनमा दुःखै हुन्छन्, तर पनि दुःखलाई सुखमा परिणत गर्नुपर्छ मेरो विचारमा।
त्यही त।
त्यसले गर्दा मेरो सबै साथीहरू आइदिनु भएको छ अनि मेरो घरको गृहमा टेकिदिनु भएको छ, मलाई यही खुसी लागिरहेको छ। उहाँहरूलाई मोस्ट welcome. मेरो जेठो छोरा गौरवको शुभ विवाह हो अनि उहाँहरू सबै जन्ती जानुभएको छ।
शुभ विवाह।
म चाहिँ घरमा यताउति, मेरो घरमा पनि सबै इष्टमित्रहरूले सबै हेरिदिनु भएको छ। धेरै खुसीको कुरा, मलाई सबैले हेल्प गरिदिनु भएको छ।
तैपनि तपाईँ धेरै थकी देख्नु भएको छ, थाके पनि नि त्यो एक किसिमको त्यो खुसी चाहिँ देखिरहेछ क्या फेसमा।
थाके पनि एक प्रकारको खुसी छ।
ठिक छ, अब यतापट्टि हेर्दैछौँ। ए नमस्कार। अनि म चाहिँ यहाँ म्यामको घर हेरेँ माथिदेखि तलसम्म। अनि अब चाहिँ यहाँ नाचगान भइरहेछ हुन चाहिँ। अनि यता चाहिँ पुरै रिन्यू गर्नुभयो। ए म्याम, तपाईँको पुरानो घर जस्तै लाग्दैन मलाई त, ठ्याक्कै के। ओके साथीहरू, यहाँनिर कपिराइट आउँछ भनेर मैले नगरेको। उता उता नाचगान हुँदैछ।
अनि म्यामहरूको पुरै रिन्यू गर्नुभएको, यो पहिला रुम रुम थियो होइन त म्याम? ओके ओके साथीहरू, ल हुन्छ, हस् हस्।
कहिलेकाहीँ जन्ती आउँदाखेरि के भन्छ पोते लगाएको हुँदैन, बिहा भइसकेको हुन्छ।
रातिको बिहामा
दिउँसोको बिहामा हतारमा जन्ती ढिलो आउँछ नि, पोते लगाएको हुँदैन, सिन्दुरहरू भइसक्यो, ऊ भइसक्यो, बिहा भइसक्यो, पछिबाट पोते हेरिन्छ, ल पोते लगाइदियो भन्छ। त्यस्तो पनि हेरेको छु बिहा, दिउँसोको बिहाकै हडबडीमा हुन्छ, दिउँसो हुँदैन।
घुमायो त क्यामराम्यान के?
के भिडियो होला?
भिडियो गरेछ, भइरहेछ भइरहेछ, गरिरहेको।
यो दाम्नी।
यो दाम्नी रे, त्यो दाम्नी भने तपाईँहरूको त राति भयो होला, उहाँहरूको त राति नै हुन्छ नि है, अहिले पनि राति हुन्छ।
राति हुन्छ दिउँसो हुँदैन हामीहरूको।
अनि मेरो भाइको पनि बिहा पनि रातिको रमाइलो हुन्छ भने सानियामा नै रातिकै हुन्छ।
मेरो चोलो लिन दबाईमा जानु छ, चोलो छैन अहिले पनि टेलरमा।
अनि फेरि आफू त आमा हुँदैन, घर कुरुवा त
अहिले बेलुका भोलि पेटीकोट बिहान पेटीकोट हराएर बहिनीले दिएर लगाएको।
ए हो,
दिदी।
हडबड त्यस्तै हुन्छ।
अनि
म आमा पहिल्यै बित्नु भएको हो र?
होइन, सबै कुरा अलिकति राख्नुपर्छ क्या, झोलामा
ए हो,
अनि दुईवटा भाइ बिहा गर्नु बाँकी, एउटा
ल्याएर राख्नुपर्छ क्या।
खाना
हतार हतार।
बहिनी बाँकी,
ए
सबै मान्छे खाना
दुईजना बहिनी
तपाईँ जन्ती जान पाएन,
सामान सरेको घर पनि।
दुईजना दिदी बहिनीको मात्रै बिहा।
तपाईँ जन्ती जान पाएन भनेपछि
कुन सामान कहाँ छ, कुन सामान कहाँ छ, अत्तो पत्तो छैन।
सिमरा जेठो भाइको बिहा भएको टिकोटालोमा भयो।
आफ्नो लगाएको लुगा आफै झोलामा एउटा राख्ने, सबै अलग अलग राख्ने क्या।
जन्तीमा जानु पाइनँ, घर कुरुवा बस्नु पर्यो,
घरको कुरो आमा नभएपछि घरको कुरा बन्नु पर्यो।
घर कुरुवा बस्नु पर्यो क्या।
म्याम त परिहाल्यो।
म अनि कुकुहरू, अब म बस्नै पर्यो जेठो भएपछि।
ऊ बस्नै पर्छ।
अनि सानी आमा एउटा सानी आमा बस्नुभयो, अनि अरू सबैजना जन्ती।
त्यही त रत्यौली खेल्नु भयो होला नि त अनि फेरि मस्तले होइन, जन्ती जानेले रत्यौली खेल्न पाएन नि त, फेरि जन्ती जानेले रत्यौली खेल्न पाएन नि त होइन।
अनि हामीहरू त रतौली खेलेको, रतौली खेले पानी
अब यसरी बुझ्नु होइन,
होइन, जे भयो भने आफ्नो आफ्नो ठाउँमा महत्त्व दुइटै बराबर छ।
महत्त्व त्यही त। होइन म्यामको चित्त शान्त गरेको बिच
तर जन्ती जानुभन्दा नि बरु रतौली खेल्न आराम।
आराम त त्यो आराम।
होइन, घर कुर्नु परेन,
भरे त्यो अहिले गएको छ नि, भरे आउँदा त्यो लो त्यो मान्छे बोल्न नसक्ने
घर कुर्नु परेन, एकजना
हो हो,
यति गाह्रो हुन्छ नि भरे आइपुग्छ।
घर कुर्ने चाहियो, बत्ती सत्ती हेर्नु पर्यो, बत्ती निभ्न हुँदैन, हेरिरहनु पर्यो, बेहुला नाम
पहिला पहिला रातिको बिहे भएर पो रत्यौली, मलाई अहिलेसम्म रत्यौलीको अर्थ थाहा थिएन।
तपाईँको छोरा त रातिमा आउँछ होइन, ढिलो हुन्छ होइन, 10-11 बजी होइन, टाढा छ, टाढा छ नि होइन, टाढा छ, 10-11 बजी आउनु।
राति बिहे हुने भएपछि है रत्यौली। पहिला पहिला ठिक छ। मसिता ल ल, कहिले हिँड्छौ नयाँ नयाँ गोजीमा, कहिले दाम पैसा गोजीमा, हुन कहिले दाम पैसा गोजीमा। साथीहरू नाच्दा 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 बेलुकाको साँझको 5 बजिसकेको छ। अनि हामी चाहिँ अब खाजा खाएर जान लाग्यो। म्यामले खाजा नखाइकन जानै दिनु भएन, अनि खाजा खाएर चाहिँ जान लाग्यो। यहाँको म्यामहरू सबैजना हुनुहुन्छ, सबैजना त हुनुहुन्न, आधी गइसक्नु भयो है।
रतौलीको
के के छ?
सेलरोटी तरकारी,
हस्, thank you. सेलरोटी तरकारी।
सेलरोटी तरकारी, आलु कोपीको तरकारी, भुजिया, कोका कोला।
अनि खाएर अब हामी जाने होइन, अनि जाने नखाइकन जाने भन्नुभयो, म्यामले मान्नु भएन है। अनि त्यही हो। ओके साथीहरू, खाजा खाने अनि त्यसपछि अनि जाने हामी पनि। हस् ल, हस्, धेरै रमाइलो भयो।
दीक्षामाहरू
बेहुलाको आमा चाहिँ त्यहाँ हुनुहुन्छ।
कता बस्यो होला दीक्षामा?
ओके साथीहरू,
कि हरायो?
ओके साथीहरू, म चाहिँ जान लागेको, खाजा खायो। ल
बेहुली हेरेर रोटेको मात्रै।
अहिले गएर सुतिहाल्ने, हिँड्नु ल।
जन्ती आउने बित्तिकै जरक जुरुक उठेन नि हेर्ने कि।
स्पिकर मान्ने बित्तिकै झरक जुरुक उठेर।
अनि प्योर बेहुली हेर्नु बस्दा चाहिँ त्यही मान्छे हुन्छ।
म्याम ल हामी जान्छौँ अब। ल thank you ma'am, तपाईँलाई पनि धेरै धेरै बधाई होइन, धेरै धेरै बधाई,
आइदिनु भयो, मोस्ट welcome भयो हजुरहरू आएर।
परिवार बढाउनु भएको छ, उहाँलाई त धेरै
धेरै बधाई। चुली चुली बधाई म्याम। ल
धन्यवाद। भोलि चाहिँ सरहरूलाई लिएर आउनुपर्छ नि, जस जसको यहाँ हस्बेन्ड हुनुहुन्छ उहाँहरू सबैजनाले हस्बेन्ड वाइफ सहित उपस्थितिको लागि म
बिचरा कहाँ पठाउनु भएको छ होला।
नभए पनि लिएर आउला नि एकछिनमा के।
एक दिनको लागि भाडामा लिने।
हुनेहरू हुनेहरू के बोल्ला है?
भन्दा भन्दै के के भन्ने भयो?
मेरो घर हेऱ्यो होइन, यस्तो बेलामा हुन्छ अब नाम रत्याउली।
आधी दिनको लागि मात्रै लिने,
ल
खाना खाने बेलालाई मात्रै हो नि, आउनलाई हो।
जाने बेलामा त बाई बाई गरिदिने होइन।
जाउँ ल, ए म्याम ल अब है, ल जाउँ ल, ल ल बाई,
हजुरलाई अब बधाई कति दिनु कति दिनु, अब त्यो हामीसँग उनै छैन बधाई नै, अब कति
बस्नु बस्नु।
बहिनीहरूको बधाई लिन म तयार छु।
कति अब त्यो है
दुई हात तानेर।
बधाई अब त्यो मैले देखाउनै सक्दिनँ, त्यति धेरै बधाई छ।
Thank you.
अब यो
तपाईँ 3 दिनसम्म बस्ने भने 3 दिनसम्म बधाई दिएको दिएकै गर्नु।
म दिएको त्यही बरु एउटा म्याम यसो गर्नु पर्यो, रेकर्ड गरेर राख्नु पर्यो छेउमा बधाई।
सरको सट्टा हाम्रो सट्टा पनि दिने है, कुनै कुनै बेला हाम्रो सट्टा पनि,
बधाई बधाई बधाई।
कुनै बेला हाम्रो तर्फबाट
ल ल अब फेरि यसमा ल म्याम, ल ल बधाई छ ल, हस् ल हस् ल, bye ma'am, bye bye bye
हजुर हजुर। ल आउँदा यहाँ हामी सबजना लिउँ है, यहाँ मेरो बाँकी छ आज।
bye. म्यामलाई पनि हो, म्यामलाई पनि बोलाउँ न त, नत्र म्यामलाई बोलाउँ न, यहाँ एउटा फोटो खिच्ने रे के।
म्यामलाई बोलाऊ यहाँ एकजना, सबैजना एकचोटि लिउँ। हो त, मेरो बाँकी छ नि आज फोटो।
अँ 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 ल ओके साथीहरू, साथीहरू पख्न, साथीहरू खाजा खायो अरेर अब हामी चाहिँ जान लागेको है।
स्कुले के ल्याए?
अनि म्याम चाहिँ उताबाट नि बाटै पर्छ म्यामको, तर यताबाट जाँदाखेरि चाहिँ रोडको बाटो, हाइवेको बाटो चाहिँ धेरै नपर्ने भएर म्याम यस्तो सर्टकट बाटोबाट जान लाग्नु भएको छ। अनि त्यही भएर म्याम र म चाहिँ सँगै आउँदैछौँ। अनि रमाइलो भयो है म्याम। अनि मैले चाहिँ अहिले भ्लग इन्ड गरेको छैन, किन भन्दाखेरि केही गरी बेलुका चाँडै ल्यायो भने चाहिँ हेर्न जाउँला कि भन्ने हिसाबले हो, नत्र भने त अब त्यही अनुसारले के हुन्छ भनेर। अनि म्याम र म चाहिँ जाँदैछु। अनि खाजा खायो, ठिकै छ, म तपाईँहरूलाई अपडेट गराउँदै गर्छु। ओके, भिडियोमा अन्तिमसम्म जोडिरहनु होला। साथीहरू 10:30 हुन थालिसक्यो, भइसक्यो, 10:30 भइसक्यो। अनि तै पनि अहिलेसम्म खोइ म्युजिकको उयो पनि सुनिनँ, आवाज पनि सुनिनँ। अनि त्यसपछि अब यतिखेर भइसक्यो, नआएको कि नसुने, अब हामी त नजिकै पर्छ, त्यही पनि अब हेर्न जाउँला भनेर यत्तिकै बसिरहेको। अनि त्यसपछि लाइभ बस्यो, अनि टिकटकमा लाइभ पनि बस्ने गरेछ नि त, अनि लाइभ बस्यो। अनि तै पनि अब यतिखेरसम्म नि आउनै भएन। अब यतिखेरसम्म नआइसकेपछि अब के है, पर्खिन, अब भोलि त गइहालिन्छ बिहेमा भनेर। अनि त्यही भएर अहिले चाहिँ अब भ्लग इन्ड गर्न थालेको, सुत्नुपर्छ। ओके साथीहरू, भिडियो कस्तो लाग्यो यहाँहरूलाई? मन पऱ्यो परेन मन पऱ्यो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। एकै दिनमा सरस्वती पूजा रतौली सबै थोक एकै दिनमा भयो है, राम्रो भयो, जो सबै कुरा राम्रै भयो। सरस्वती पूजा पनि राम्रो भयो, म्यामको पनि त्यहाँ राम्रो भयो, म्याम भावुक पनि भइरहनु भएको थियो, मलाई कस्तो लागिरहेको थियो। जीवन हो, जीवनको प्रक्रियामा सबै कुराहरू हुँदै जान्छ होइन, ठिकै छ जे जे भए पनि। ल ओके साथीहरू, ल हस्, अहिलेको लागि चाहिँ bye, have a good night, Baba bye भनिदिनु, भन्नु बाई। अनि ओके साथीहरू, ल बाई, शुभरात्रि। ल केही पनि भनिनँ है त, हस् बाई ल।